अर्गान्सहरू हुन्छ। भन्न खोजेको भाइरस चाहिँ एकदम त्यो शरीरको सबभन्दा सानो अङ्गमा बस्ने भएको हुनाले त्यो भाइरसलाई किल गर्यो भने चाहिँ न्युक्लियस पनि मर्छ क्या, होइन? अनि न्युक्लियस पनि मर्यो भने हाम्रो शरीरको कुनै पनि भागहरू बन्दैन। त्यसैले त्यो भाइरसलाई मार्ने औषधि पनि छैन र त्यो कारणले गर्दा भाइरस न्युक्लियसमा बस्ने भएको हुनाले यसको औषधि छैन। हामी त्यसरी बुझ्नु पऱ्यो। भनेपछि अब एचआइभी एड्स भइसकेपछि केही समस्याहरू आउँछन्, होइन? त्यहाँ लेखेको छ तपाईँहरूले हेर्नुहोस् त, एचआइभी एड्सको चाहिँ लक्षणहरूमा चाहिँ अलिअलि ज्वरो आउँछ पहिला, होइन, मान्छेलाई, त्यसपछि टाउको दुख्ने, तौल घट्ने भनेको दुब्लाउँदै जाने, मान्छे एकदम दुब्लो पातलो हुन्छ है, अनि थकान धेरै लाग्छ, होइन? त्यसपछि आएर जाडो लाग्ने, होइन, अनि त्यसपछि आएर बारम्बार ज्वरो आउने लगायतको समस्याहरू हुन्छ। मान्छे एकदम दुब्लाउँदै जान्छ, खाना खान मन हुँदैन, होइन? त्यो भयो हुनाले चाहिँ एचआइभी एड्स लागेपछि निको हुँदैन भन्ने कारण चाहिँ हामीले त्यो है। र अब यो चाहिँ एचआइभी एड्स कसैलाई भइहाल्यो भने पनि, होइन, सर्ने माध्यमहरू पनि छ, होइन? यो एचआइभी एड्सको इतिहास तपाईँले पढ्नुभयो होला, होइन? अब यो विशेष गरी चाहिँ असुरक्षित यौन सम्पर्क गर्यो भनेपछि सर्छ भन्ने कुरा भएको छ, होइन? जसले मान्छेहरूले असुरक्षित यौन सम्पर्क गर्यो अथवा कन्डम नलगाएर सम्पर्क गर्यो अथवा चाहिँ धेरै मान्छेसँग यौन सम्पर्क गर्यो भने सर्छ, है त। अनि अर्को चाहिँ सङ्क्रमित रक्त नमुनाको सुईबाट पनि सर्छ।